हेलो नमस्ते everyone, welcome back to my channel. आज पनि मसँग नेपाली युट्युब एन्ड सोशल प्लेटफर्महरू रिगार्डिङ केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ हाम्रो च्यानल लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै आजको हाम्रो न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ एमआरई भ्लग्स एन्ड खरायो भाइ रिगार्डिङ। सो if तपाईँहरू एमआरई भ्लग्सको फ्यान हो भने चाहिँ तपाईँहरूले खरायोलाई त चिन्नु नै हुन्छ होला र धेरै मान्छेहरू चाहिँ खरायो भाइको चाहिँ फ्यान हुनुहुन्छ। र अहिले चाहिँ टिकटकमा चाहिँ खरायो भाइ चाहिँ एकदमै लाइभ बस्ने चाहिँ गर्छन् र खरायोले चाहिँ टिकटकको लाइभमा चाहिँ रफ बोल्ने गर्छ। मान्छेहरूले चाहिँ खरायोको त्यो लाइभको भिडियोहरूलाई चाहिँ स्क्रिन रेकर्ड गरेर भ्युजको लागि चाहिँ पोस्ट गरिदिने गर्छ र यसले गर्दाखेरि चाहिँ खरायो भाइलाई चाहिँ इन फ्युचर नेगेटिभ इम्प्याक्ट चाहिँ पर्न सक्छ। यसैको बारेमा कुरा गर्दा चाहिँ एमआरई भ्लग्सले के रिक्वेस्ट गर्नु भएको छ त तपाईँ आफै हेर्न सक्नुहुन्छ।
खरायो भाइ पनि उहाँ लाइभ गएर हैरान भयो फेरि होइन, के के बोल्छ के के बोल्छ स्वरै नपाइकन जम्मै मान्छेहरूले जङ्गाइदिँदो रहेछ नि त्यसलाई। मैले पो अब हल्का हल्का एडिट गरेर त्यो नराम्रो बोलेको पार्टहरू फालेर काटेर मिलाएर हाल्छु। अब त्यो लाइभमा अब जे पाइ त्यही बोल्यो भने मान्छेहरूको भोलि नजरमा नराम्रो पर्न सक्छ। कतिजना लाइभमा जोइन हुनुहुन्छ, खरायो भाइलाई चाहिँ अलिकति राम्रो सिकाइदिनु होला, यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न भनेर है। किनकि ऊ चाहिँ अब अलिकति बुझेको छैन कि अब गाउँतिर हुर्केको, अब त्यति संसार देख्न पाएको छैन नि त। बिस्तारै सिकाउँछु। लाइभमा आएर मैले नि हेर्दा थिएँ, मुख छाडिरहेको थियो, यताउता गरिरहेको थियो, त्यो चाहिँ गर्नुहुन्न। मैले नि त हेरेर कुन हाल्ने कुन नहाल्ने भनेर हाल्छु नि त, त्यो भएर राम्रो देखिरहेको छ। तर लाइभ भनेको चाहिँ अब खरायो भाइलाई हल्का लेसन पढाउनु छ। लाइभ बस्नु त बस, तर घरको कामै नगरिकन 24 घन्टा लाइभ बस्दियो भने त बिचरा झ्याउ हुन्छ नि त। अब यो कुरा गाउँमै गएर गर्छु तपाईँहरूलाई म चाहिँ होइन।
र हाम्रो नेक्स्ट न्युज रहेको छ सम्राट मगरको तर्फबाट। रिसेन्टली सम्राट मगरले चाहिँ एमआरई भ्लग्सलाई चाहिँ भेट्नु भएको थियो र तपाईँहरूलाई थाहा नै छ केही टाइम अगाडि चाहिँ एमआरई भ्लग्सको चाहिँ एउटा कन्ट्रोभर्सी चलेको थियो। त्यही कन्ट्रोभर्सी माथि चाहिँ सम्राट मगर एन्ड एमआरई भ्लग्सले चाहिँ रियाक्ट गर्नुभएको छ। सो उहाँहरूले के भन्नुभएको थियो त तपाईँले आफै हेर्न सक्नुहुन्छ।
धेरैले चाहिँ अहिले कन्ट्रोभर्सी चलिरहेको छ को नम्बर 1 भ्लगर भनेर होइन। अङ्कल भनेको सुने मैले, के देखेँ मैले धेरै देखिरहेको छु। तिमीले चाहिँ जस राम्रो कुरा भनिराखेको थियौ होइन, मैले कसैलाई नराम्रो भन्न खोजेको चाहिँ होइन। फेरि अब पुलिसहरूको भन्दा आफ्नै उस हुन्छ, हामीले चाहिँ रेस्पेक्ट गरेर बोल्यो भने चाहिँ राम्रै हो।
मैले एक्ज्याक्ट त्यही भन्न खोजेको र एउटा दुइटा वर्ड उसको पनि मिसेछ र अनि उसलाई चस्को परेछ, ठिकै छ।
अनि यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ हो कि के हो र खासमा?
यस्तो हो भन्न खोजेको त्यो चाहिँ अब कस्तो भनेपछि डाइरेक्टली उसलाई पोइन्ट आउट भने होइन, तर त्यो उसको पहिले कुराहरू मैले पछि दुईचोटि रिपिट गरेर हेरेँ, तर उसले बोलेको कुरै बोलेर रहेछ, तर ऱ्यान्डमली एउटै कुरा बोलिरहेको छ नि त मान्छेहरूले, त्यही भएको खासमा चाहिँ डाइरेक्टली उसलाई पिन्च आउट भएको, त्यहाँ छोडिदिउँ त्यस्तो।
I think यस्तो लाग्छ कि अब हामी त अब तिमी भन्दा नि म चाहिँ अङ्कलमा परिगयो होइन। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो बाइकहरू जुन चलाउँछ नि तिमीहरूले, तिमी त मोटो भ्लगिङ, तिमीहरूले चाहिँ राम्रो ट्राफिक रुल्स र रेगुलेसन्स चाहिँ एकदम भनिदिनुपर्छ जस्तो लाग्छ, किनभने तिमीहरूको एकदम धेरै फलोवर्स छ, अब राजकुमारको पनि एकदम धेरै फलोवर्स छ नि त। अब एउटा सोसियल इन्फ्लुएन्सर भएपछि चाहिँ एकदम राम्रो सन्देश र ट्राफिक नियमहरू चाहिँ प्लिज त्यो चाहिँ इन्क्लुड गराउन भन्न चाहन्छु र जुन चाहिँ गरिराखेको छौ पनि ल एकदम खुसी लाग्यो भेटेर।
सो यसको रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र हाम्रो नेक्स्ट न्युज रहेको छ घोस्टको तर्फबाट। सो केही टाइम अगाडि चाहिँ घोस्टमाथि चाहिँ पिवाई अमृतले चाहिँ डेडिकेटेड रोस्ट भिडियो निकाल्नु भएको थियो। त्यही रोस्ट भिडियो एन्ड हेट कमेन्टहरूमाथि रियाक्ट गर्दै घोस्टले के भन्नुभएको छ त तपाईँ आफै हेर्न सक्नुहुन्छ।
नेक्स्ट लेभल राम्रो छ होइन, just keep going on PI Amritji होइन, राम्रै छ होइन। कस्तो भने के भयो अलिकति अलिकति 100%मा मलाई 5% मात्रै अलिकति च्वास्स च्वास्स गऱ्यो होइन, 5% मात्रै अलिकति अलिकति च्वास्सै च्वास्सै बनायो, नत्र 100मा 100% च्वास्सै बनाउनलाई अलिकति योभन्दा डेन्जर रोस्ट ल्याउनु पऱ्यो, that's it. तर बट it's nice, अब जे भयो नि राम्रो छ होइन, it's normal. यतिको रोस्ट त भइहाल्छ नि, यतिको रोस्ट त मेरो लागि केही पनि होइन। ए कति ट्रोल भयो तपाईँहरूको प्यारीको जस्तो, कति ट्रोल खायो, कति साह्रो हुन्छ नि, लाइक कति साह्रो हेट कमेन्ट्सहरू आउँछ। अनि यसको कमेन्ट हेरौँ ल, के भन्छ, नागरिकताबाट मगर हटाउनु पर्यो। किन तपाईँको मात्रै जात हो र मगर? कमेन्टमा दामी हाँसो लाग्यो दाइ भिडियो हेरेर। यो चेलीलाई सम्मानका साथ the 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 भन्दै बिदा हुन चाहन्छु। नमस्कार, I don't care. यतिको लेभलको आफू पोजिटिभ भएर हेऱ्यो भने राम्रै छ, आफू नेगेटिभ अनुसारले हेऱ्यो भने चाहिँ नराम्रै छ है। पोजिटिभ सोचेर राम्रो सोचेर हेऱ्यो भने चाहिँ राम्रै छ। यति नै अब होइन, यस्तो रोस्ट ट्रोलहरू आइपर्छ अनि त्यसमा आइरहेको छ क्या। जति रोस्ट हुने हो, जति ट्रोल हुन्छ होइन मान्छेको, जति मेरो जति ट्रोल जति रोस्ट हुन्छ नि त्यति नै प्लस पोइन्ट मलाई हुन्छ क्या। That's it, त्यति नै हो मेरो चाहिँ, त्यति नै हो। र यस्तो हो, मलाई चाहिँ यस्तो कुराहरूले केही फरक पर्दैन, किनभने म एकदमै यहाँनिरसम्म आइपुग्नुलाई एकदमै कम त धेरै स्ट्रगल, कम त धेरै हेट सहेको छु त मैले। स्टिल हेट सहँदा पनि मलाई केही त्यति धेरै स्ट्रङ भइसकेको छु क्या, तपाईँहरूको प्यारी होस् त्यति धेरै स्ट्रङ भइसकेको म यो कुराहरू सबै कुराहरू सहेर होइन।
अगाडि नबढेको भए म आज यो ठाउँमा हुन्थेन, तपाईँहरूले मेरो भिडियो देख्थेन, देख्न पाउँथेन होइन। म ब्याक भइसक्थेँ क्या, ब्याक भइसकेको थिएँ, त्यही भएर ब्याक भइसक्थेँ। त्यही भएर यस्तो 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 भिडियोहरू आइरहेको छ। तर यसलाई अब कतिजना मलाई माया गर्ने मान्छेहरूलाई एकदमै नराम्रो लागिरहेको थियो होइन, तपाईँको रोस्ट गर्दैछ, यस्तो गर्दैछ। बट मेरो प्यारीहरू, यो कुरालाई लिएर चित्त दुखाउनु पर्दैन होइन। हेट गर्नेले गरिरहेको छ, माया गर्नेले गरिरहेको छ, त्यही हो नि। तर मलाई चाहिँ मजा लाग्यो है, अब जे होस् आनन्द आयो, आनन्द आयो। रोस्ट भनेको यो हो, तर पनि अझै योभन्दा अझै डेन्जर देख्न चाहन्छु।
र हाम्रो नेक्स्ट न्युज रहेको छ सुन्दा राई श्रेष्ठको तर्फबाट। सो उहाँले चाहिँ अहिले चाहिँ अडियन्सहरूबाट चाहिँ एकदमै हेट चाहिँ फेस गरिराख्नु परेको छ। मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ तिमी कहाँको महारानी हो र सबै युट्युबर्सहरू सबै मान्छेहरू चाहिँ तिम्रो घरमै भेट्न आउनु पर्ने, तिमी पनि त अरूको घरमा जान सक्छौ नि भनेर चाहिँ क्रिटिसिजम आइरहेको छ। र यही हेट र क्रिटिसिजम माथि रियाक्ट गर्दै सुन्दा राई श्रेष्ठले के भन्नुभएको छ त तपाईँ आफै हेर्न सक्नुहुन्छ।
के हो के यार, साथीभाइहरू मलाई भेट्न आउँदा पनि नहुने, आउँदा पनि नहुने, जे कुरामा पनि मलाई किन यति साह्रो ब्लेम लगाएको हो होइन। अब मलाई भेट्नको लागि आउनुहुन्छ, मलाई आत्मीय आफ्नो सम्झेर आउनुहुन्छ होइन, मलाई त्यो कुरामा खुसी लाग्छ। अब यसको मतलब यो होइन कि मैले चाहिँ जो जो मलाई भेट्न आउनुहुन्छ उहाँ मात्रै मेरो आफ्नो मान्छे, अनि जो चाहिँ भेट्न आएन त्यो चाहिँ मेरो आफ्नो मान्छे भन्ने हुँदैन नि त। आफ्नो आफ्नो कार्य व्यस्तता टाइमिङमा होइन, जुन टाइमिङमा चाहिँ हामी 10 महिनासम्म हुन्छौँ होइन, 10 महिनाको टाइमिङमा के मैले आफ्नो हेल्थको केयर गर्नुपर्ने हो कि मेरो पेटमा भएको बच्चाको केयर गर्नुपर्ने कि म दुनियाँको घरमा हेरालालाला गरेर कन्टेन्टको लागि भिडियोको लागि म जानुपर्ने भेट्नको लागि होइन। यो भिडियो भ्लग भन्ने कुरा भन्दा सबैभन्दा ठुलो कुरा त आफ्नो स्वास्थ्य अनि आफ्नो बेबी हो नि त। जब कि हामीले आफ्नो बेबी प्लानिङ गरिरहेको छौँ भनेदेखि होइन, तर पनि त्यस्तो अवस्थामा पनि जहाँ जहाँ जानुपर्ने नेसेसरी छ मैले त्यहाँ त गएको छु। अनि अब अर्को कुरा चाहिँ के रह्यो भनेदेखि म एउटा बुहारी मान्छे हो, म भ्लगर मात्रै होइन नि त, बुहारी मान्छे हो। म कसैको बुहारी भइसकेपछि जतिसुकै तपाईँ भ्लगर होस्, अधिकृत होस्, जेसुकै होस्, एउटा बुहारी भनेको बुहारी हुन्छ, एउटा मर्यादा हुन्छ होइन। त्यो मर्यादाको सीमा नाघेर हिँड्यो भनेदेखि भोलि हाम्रो घरबार लथालिङ्ग हुनसक्छ। मेरो त सासू हुनुहुन्छ, ससुरा हुनुहुन्छ होइन, उहाँको इज्जत राख्नुपर्ने हुन्छ। ससुरा फेरि इन्डियन आर्मी, उहाँहरूको आर्मी भनेपछि आर्मी शासन कस्तो हुन्छ होइन। अब मैले उहाँहरूको पनि त नाक राख्नुपर्ने त, ए फ्यालालाला म त भ्लगर हो भन्दैमा फ्यालालाला हिँड्नु त भएन होइन। एउटा बन्धनमा एउटा बुहारीको सीमा नाघेर त हिँड्न भएन नि त, भ्लगर भए जेसुकै भए पनि होइन। अब त्यो कार्तिके कुकुर जतिको सबैको घर चार्न डुल्न त म सक्दिनँ होइन। मलाई म कहाँको महारानी पनि होइन होइन, मलाई सबैजना भेट्न आउनुपर्छ भन्ने पनि आउनै पर्छ, मलाई भेट्नै पर्छ भनेर म आशा पनि राख्दिनँ होइन। जो मलाई सम्झेर आउनुहुन्छ, आफ्नोपन गरेर आउनुहुन्छ होइन, उहाँको लागि म सधैँ छु नै। अब जो आउनुहुन्न, कार्यव्यस्तताले आउनुहुन्न, त्यो चाहिँ मेरो आफ्नो मान्छे होइन भनेर हुँदैन नि त होइन। जस्तै भ्लगर मात्रै लाइफमा हुन्छ, हाम्रो जिन्दगीमा भ्लगर भ्लगर मात्रै हुन्छ, फ्यामिली हुँदैन। जस्तै मेरो फ्यामिली मेम्बर्सहरू कति हुनुहुन्छ होइन, जस्तै मेरो माइतकै कुरा गरौँ, अस्ति भाउजू आउनुभयो, मम्मी आउनुभयो, दिदीहरू आउनुभयो, मेरो बाबा र मेरो दादा दाजु त आउनु भएन नि त, मलाई हेर्नको लागि आउनुभएको छैन नि त होइन। अब उहाँहरू चाहिँ मेरो कटअप भयो। कस्तो के यो हामी यो साथी हुन्छ नि, जति सर्कल छौँ उहाँहरूसँग केही मनमुटावै हुँदैन, केही नै हुँदैन क्या। यो कमेन्ट दुनियाँ उचाल्ने पुछाल्नेले गर्दाखेरि चाहिँ कति कुराहरू प्रेसराइज हुन्छ। प्लिज आइन्दादेखि मलाई मेरो नाम लिएर कसैकोमा नि कमेन्ट नगरिदिनु होला होइन। म कसै काहीँको महारानी पनि होइन, मलाई सबैजनाले भेट्न आउनुपर्छ भनेर मैले अपेक्षा पनि राख्दिनँ। र मैले जहाँ जहाँ जानुपर्ने ठाउँ छ, इम्पोर्टेन्ट छ, त्यहाँनिर मैले मेरो मरिमेटेर मेरो काम छोडेर हुन्छ कि मेरो त्यत्रो पेटसँग हुन्छ कि म कसरी हुन्छ, म गएको छु फरे।
र हाम्रो नेक्स्ट न्युज रहेको छ गोर्खाली राइडरको तर्फबाट। सो उहाँको फ्यान्सहरूको लागि चाहिँ एकदमै गुड न्युज चाहिँ रहेको छ, किनभने गोर्खाली राइडर चाहिँ अब चाहिँ नेपाल आउँदै हुनुहुन्छ।
भनेको त्यस्तै हो, नेपाल आउँदैछु आउँदैछु।
र हाम्रो नेक्स्ट न्युज रहेको छ बेबो भ्लग्सको तर्फबाट। उहाँले चाहिँ आफ्नो फ्यान्सहरूलाई चाहिँ एउटा रिक्वेस्ट गर्नुभएको छ।
साथीहरू, नाना पनि अब अहिले गइसक्नु भइसक्यो, जाँदै हुनुहुन्छ त्यहाँ पछाडि होइन। अनि म चाहिँ के भन्न चाहन्छु भने, सिजलिङ गयो तिमी किन गएनौ यताउता ह्यान त्यान, प्लिज मलाई मेरो भिडियो भन्दा बाहेकको फाल्टु जे पाइ त्यो क्वेसनहरू चाहिँ नसोधिदिनु होला होइन। मेरो पनि घरमा फाल्टै तनाव छ होइन, अनि त्यही भएर चाहिँ मलाई यताउता किन कसरी केही नसोध्नु साथीहरू, म यसको केही अब जवाफै दिनेवाला छुइनँ। सो एकदमै राम्रो राम्रो कमेन्ट गर्नु होला, माया साथ सपोर्ट गर्नु होला। के साह्रो हरन बजाउनु भएको दाजुले, राम राम।
So thank you everyone for watching video till the end. र तपाईँ हाम्रो च्यानलमा नयाँ लाइक सब्सक्राइब गरिदिनु होला र म भोलि फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then, take care, bye bye, जय नेपाल।
Bum, bum, bing, bing, bo.